Hello students, welcome to Chem Bio lecture. र आज हामी चाहिँ केही क्वेसनहरू गर्नेछौँ। एउटा साइजसँग रिलेटेड क्वेसन छ मसँग। Which of the following is larger in size? Larger in size. यो मध्ये कसको साइज लार्जर छ? अप्सन एमा छ Na plus, option बीमा छ O minus minus, option सीमा छ F minus र अप्सन डीमा छ Mg plus plus. हामीलाई साइज डिटरमाइन गर्नु छ र साइज डिटरमाइन गर्नको लागि पहिला सुरुमा हामीले के हेर्नुपर्छ भन्दाखेरि फर एटोमिक साइज, कुनै पनि स्पेसिसको साइज हेर्नु पर्यो भने सेलको नम्बर हेर्ने। फर्स्टमा के हेर्ने भन्दाखेरि first we have to look at number of shell. यदि नम्बर अफ सेल इक्वल छ भने सेकेन्डमा हामीले चाहिँ न्युक्लियर चार्ज हेर्नुपर्छ। न्युक्लियर चार्ज हेर्नुपर्छ। सेकेन्डमा के हेर्नु पर्यो हामीले? न्युक्लियर चार्ज हेर्नु पर्यो। र यदि न्युक्लियर चार्ज पनि इक्वल छ भने फाइनल्ली हामीले के हेर्नुपर्छ भन्दा नम्बर अफ इलेक्ट्रोन्स हेर्नुपर्छ। नम्बर अफ इलेक्ट्रोन्स चाहिँ थर्डमा भयो है। भनेको मिनिङ अब यदि नम्बर अफ सेल धेरै छ भने एटोमिक साइज पनि लार्जर हुने भयो, साइजसँग डिपेन्ड भयो है। न्युक्लियर चार्ज चाहिँ inversely proportional to atomic size हुन्छ। यो हेर्नु पर्यो पहिला सेल बराबर भएपछि मात्र। नम्बर अफ इलेक्ट्रोन्स धेरै भयो भने एटोमिक साइज पनि धेरै हुन्छ, लार्जर हुन्छ। र हामीले यो हेर्दाखेरि चाहिँ फर्स्टमै हामीले इलेक्ट्रोन्स हेर्नु भएन, पहिला सेल हेर्नु पर्यो। सेल हेरिसकेपछि चाहिँ इक्वल छ भने बल्ल न्युक्लियर चार्जमा जाने। अनि त्यसपछि गएर न्युक्लियर चार्ज भनेको प्रोटोन नम्बर हो। प्रोटोन नम्बर पनि बराबर भयो भने बल्ल नम्बर अफ इलेक्ट्रोन्स हेर्ने। जहाँ नम्बर अफ इलेक्ट्रोन्स धेरै छ त्यसको रिपल्सन बढी हुन्छ र साइज थोरै एक्सपान्ड हुन्छ। अब अहिले भएको स्पेसिसमा हामीसँग Na plus छ। Na plus भनेको सोडियमले एउटा इलेक्ट्रोन लस गर्यो भनेपछि यसमा 10वटा इलेक्ट्रोन भयो। 10वटा इलेक्ट्रोनको कन्फिगुरेसन 2 8 भयो र यसमा कतिवटा सेल भयो त भन्दाखेरि दुईवटा सेल छ, 2 सेल भयो। अर्को छ हामीसँग O minus minus, O minus minus, O भनेको 8 भयो, माइनस माइनस भनेको दुईवटा इलेक्ट्रोन लियो भनेपछि यसमा पनि 10वटा इलेक्ट्रोन भयो। यसको कन्फिगुरेसन पनि के भयो त 2 8 नै भयो र नम्बर अफ सेल पनि के भयो त दुईवटा सेल नै भयो। अर्को छ एफ माइनस। एफ माइनसमा पनि 10वटा इलेक्ट्रोन हुन्छ किनकि फ्लोरिन 9 एउटा इलेक्ट्रोन लिएपछि 10 भयो। यसको कन्फिगुरेसन 2 8 भयो र यसमा पनि कतिवटा सेल छ, दुईवटा सेल नै छ। अर्को लास्टमा छ Mg plus plus, magnesium ion छ। यसमा पनि 12वटा इलेक्ट्रोन हुन्थ्यो, दुईवटा इलेक्ट्रोन लस गरेपछि 10वटाले नै भयो र कन्फिगुरेसन 2 8 छ, नम्बर अफ सेल पनि कति छ, 2 नै छ। ओके, अब यो स्पेसिसहरू जसमा सबै इलेक्ट्रोनको नम्बर बराबर छ भने यो स्पेसिसलाई हामी आइसोइलेक्ट्रोनिक स्पेसिस भन्छौँ। यस्तो स्पेसिसलाई के भन्छौँ हामी? Isoelectronic species. Iso भनेको सेम, इलेक्ट्रोनिक भनेको इलेक्ट्रोन। आइसोइलेक्ट्रोनिक स्पेसिसको कुरा पनि आयो, ठिक छ। अब हामीले सेल बराबर भेटायौँ सबैमा, चारवटैमा नम्बर अफ सेल बराबर छ भनेपछि अब हामीले के चेक गर्नु पर्यो त? न्युक्लियर चार्ज हेर्नु पर्यो। ओके, न्युक्लियर चार्जको लागि चाहिँ प्रोटोन नम्बर हेर्नु पर्यो। So proton number of sodium कति हो त? 11। प्रोटोन नम्बर अफ अक्सिजन कति हो त? 8। प्रोटोन नम्बर अफ फ्लोरिन कति हो त? 9। र प्रोटोन नम्बर अफ म्याग्नेसियम कति हो त? 12। सो थोरै proton charge, that is nuclear charge थोरै भयो भने एटोमिक साइज लार्जर हुन्छ। सो हामीलाई लार्जर एटोमिक साइज हेर्नु छ, त्यो कारणले गर्दाखेरि हामीले साइज हेर्नु पर्यो।
लार्जर भनेपछि न्युक्लियर चार्ज सबभन्दा कम कुनमा छ? प्लस एट छ। कसमा छ? ओ माइनस माइनसमा। So the atomic size is larger. Size nuclear charge थोरै भएपछि एट्र्याक्सन कम हुन्छ, त्यही भएर साइज एक्सपान्ड हुन्छ। किन सेलको नम्बर बराबर छ, त्यही भएर हामीले न्युक्लियर चार्ज हेर्नु पर्यो। सो न्युक्लियर चार्ज सबभन्दा थोरै अक्सिजनको छ, it means the oxygen O minus minus has larger in size. यसरी हामीले चाहिँ हेर्न सक्छौँ।